अब वारले गर्दाखेरि आज मान्छेहरू छैन बाहिर। म चाहिँ हतार हतार एक दुईवटा सामान किन्नु निस्केको, यी मान्छेहरू पनि छैन, गाडीहरू पनि छैन हो। बाहिर ननिस्किनु भन्दैछ नि त आज झन् कि, त्यो भएर चाहिँ एक दुईवटा सामान किन्नु आएको थिएँ। यहाँ पर दोकानमा नभएको सामान चाहिँ यहाँ किन्नु आएको। अब यहाँ किनेर लगेर चाहिँ भित्रको भित्रै बस्नुपर्छ। यहाँ कति राम्रो फुल फुलेछ है, मान्छेहरू छैन, सबै बन्द छ, खालि अफिसहरू सबै बन्द छ होइन, खानेकुरोहरूको दोकानहरू मात्रै खुलेको छ हेल्थपट्टि। अब अहिले चाहिँ अब वारले गर्दाखेरि चाहिँ अलिक जोगिनु पर्ने अवस्थै छ नि त। पर ब्याग राखिरहेको छु अर्को स्टोरमा, अन्त त्यहाँ नभएको सामान चाहिँ फेरि यहाँ किन्नु आएको। यहाँ चाहिँ अलिक टाढो पर्छ, एक दुईवटा चाहिँ त्यहीँ ब्याग राखेर चाहिँ एक दुईवटा भोलि पर्सि के हुन्छ हुन्छ, त्यो भएर एक दुईवटा सामान अलिकति बेसी लगेर स्टोक गरिराख्नु पऱ्यो नि त खानेकुराहरू। मैले त अब जे पनि यता खान्छु उता खान्छु मिलिहाल्छ। बिमारीहरूको चाहिँ यहाँको चाहिँ कस्तो हुन्छ भने त्यो एउटै खाना खान्छ क्या, दिउँसो एउटै, बिहान त्यही बेलुका त्यही, रेगुलर सेम हुन्छ डाइट। त्यो भएर अब यो छैन अर्को खाऊँ भन्दाखेरि हुँदैन है, बरु खाँदिनँ भन्छ होइन, छैन भने अर्को त्यस्तो हुन्छ नि त। त्यो भएर चाहिँ अब लगिदिइराख्नु पऱ्यो नि त बिमारीको लागि त। अशान्ति भएर केही छैन, वार्की पार भन्छ। कति राम्रो फुल फुलेछ यता, सबै यो फ्लावर्स ट्रीहरू बाटो बाटो भएकोले त यो फुल्दा कति राम्रो देखेको। कोही ट्रीहरू चाहिँ फेरि टुप्पो टुप्पोमा झर्दो रहेछ, सबै भुइँमा झरेछ फुल हो। कोही चाहिँ टुप्पो टुप्पो नै फुल जस्तो हुने पात उयो त कति राम्रो। अहिलेको चाहिँ यहाँको सिचुएसन यस्तो छ, मेरो एरियाको चाहिँ छैन, सुनसान छ, बाटोहरू पनि सुनसान छ, मान्छेहरू सबै भित्रको भित्रै। अब यहाँको मान्छे त्यसै त अब काम छैन भने बाहिर निस्किँदैन हो। अन्त सधैँ त गाडी साडीले गर्दा अलिक धेरै हुन्थ्यो झ्याउ झ्याउ, घरभित्रै बसी बस्छ यहाँको मान्छेहरू। अब स्कुलहरू, नानीको स्कुलहरू सबै यहाँ बन्द छ, स्कुलहरू पनि अब सबैजना घरभित्र, म पनि अब घरभित्रै यति सौदा लगेर। जस्तो भए पनि खानु त पर्यो। सानो बच्चा दुइटा यहाँनिर हो खेल्दै गरेको हुन्थ्यो नानीहरू भलिबल, तर अहिले बिहान त त्यति खेल्दैन, इभिनिङमा हो खेल्नु निस्किने। आज इजरायलले ए अमेरिकाले ध्वंस पारिदियो भन्छ इरानमा, अब त्यहाँबाट बदला लिने होला नि फेरि यहाँ। त्यसले गर्दा अब नोटिफिकेसन आएको छ, घरमै बस्नु, बाहिर ननिस्किनु, अफिसहरू सबै बन्द, इमर्जेन्सी पऱ्यो भने फोन कल गर्नु भनेको मेसेज आयो एजेन्सीबाट हो। अन्त त्यो कन्ट्याक्ट नम्बरहरू सबै दिएको छ। दुईजना के गरेर बसेको छौँ यहाँ। यो चाहिँ लुक्ने ठाउँ यहाँ बनाएको रहेछ, म त देखेको पनि छुइनँ। यहाँ नयाँ बनाएको छ कि लुक्ने। अस्ति एक ट्रिप फुलिसकेर पनि अहिले फेरि अर्को फुल आएछ। अस्ति भर्खर फुलिसकेको एक ट्रिप, फेरि अर्को ट्रिप आएछ। दुईचोटि पो फुल्यो त यो ठाउँमा त फुल। अस्तिको फुलिसकेर यो कोपिलाहरू होला नि। अहिले चाहिँ अलिक कम्ती फुलेछ, अस्ति पुरा फुलेको थियो होइन। यो पर फुलेको छ पर।
मेरो पार्क सुनसान छ, मान्छेहरू छैन हो, सबै भित्र छ, खेल्नु कोही निस्केको छैन। अलिअलि निस्किन्थ्यो सधैँ त अलिक निस्किन्थ्यो कि, आज चाहिँ त्यो अमेरिकाको एट्याकले गर्दाखेरि चाहिँ अब नोटिफिकेसनले गर्दाखेरि डराएको होला नि। यस्तो सुनसान भइरहेको छ मेरो एरिया, गाडीहरू पनि एकदम कम्ती कुदिरहेछ। हेर्नुहोस् ग्रिन। एक्सर्साइज गर्ने ठाउँमा मान्छे छैन। ए मजाको दुबो, यो दुबोमा एकछिन हिँड्नु पऱ्यो खाली खुट्टै। अब दुबोमा हिँड्नु भन्छ होइन, एकछिन दुबोमा हिँड्नु पऱ्यो। बम आउँदै गर्छ, रकेट आउँदै गर्छ, कति राम्रो दुबो। तर आजकल त 10 मिनट अगाडि नोटिफिकेसन आउँछ होइन, त्यहाँबाट चाहिँ 10 मिनटमा त म पुगिहाल्छु रुममा। बिहानै सुतिरहेको थिएँ, उठ्नु पऱ्यो अब भनेको त नोटिफिकेसन आएर त आमामामा तगडा बनाइदिइहाल्यो नि। त्यो नोटिफिकेसन आयो भने फेरि यस्तो जिउ चङ्गा हुन्छ, आमामामामा जस्तै अल्छी लागिरहेको छ भने पनि जिउ चङ्गा नि चङ्गा बनाइदिन्छ। हेर्नुहोस् ग्रिन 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 परैसम्म ग्रिन हो। यहाँनिर के गर्दो रहेछ मान्छेहरू, सर्दो रहेछ कि क्या हो, सामान ओसारेको कि यतानिर। जुत्ता र चप्पल लाएर बसेको बसेको, अन्त यसो खुट्टालाई पनि माटो पनि टच गराउनु पऱ्यो नि त। यहाँ चाहिँ अहिले घरि चाहिँ पानी पर्दैन, खडेरी हो होइन, विन्टरमा पर्छ यहाँ चाहिँ पानी। तर यहाँ चाहिँ अब त्यो पाइपबाट लगाउँछ कि, त्यो भएर ग्रिन ग्रिन भएको। माथि हेर्नु त के गर्दै रहेछ काम। मान्छे हिँडिरहनु पर्यो, जति तल पनि यो अल्गो सुकेर उकालै